नमस्कार, लोकजीके सेवामा यहाँलाई स्वागत छ। आज हामीले विश्वको भूगोलमा रहेर बाँकी रहेको भिडियोहरू ल्याउने क्रममा छौँ र यसमा दोस्रो भिडियोमा यहाँलाई स्वागत छ। र हामीले यो एउटा फिगर बनाएका छौँ। यो फिगरबाट चाहिँ हामीले चारवटै दिशामा चाहिँ कुन कुन महादेश अथवा के के पर्दछ त, महादेशहरूको कि त चारै दिशामा चाहिँ के के पर्दछ हैन, कुन महासागर पर्छ अथवा कुन महादेश पर्छ भनेर हामीले लिएर आएका छौँ। र यसलाई चाहिँ हामीले एउटा चाहिँ ह्यान्ड मेड के त एउटा फिगर बनाएका छौँ। यो फिगर पनि हजुरहरूले छापेकै छापिहाल्नु होला हैन। छापेर चाहिँ हजुरहरूले यहाँबाट चाहिँ दुईवटा प्रश्न चाहिँ फिक्स आउँछ है, शिक्षक सेवा आयोग र अथवा लोकसेवा आयोगमा चाहिँ अनिवार्य सोध्ने नै हो हैन विश्वको भूगोलबाट। र फर्स्टमा हामी यो चित्रलाई एनालाइसिस गरौँ अथवा बुझौँ, त्यसपछि हामी चाहिँ के त यो बाँकीको भिडियोमातिर लाग्नेछौँ है त। फर्स्टमा के हो भनेपछि करिब के त लगभग 20 करोड वर्ष पहिला चाहिँ यो जमिनको भाग हैन, आठवटा के त सातवटा कन्टिनेन्टहरू छन् हैन, महादेशहरू, सातवटा महादेशहरू चाहिँ एउटा सिङ्गो भाग थियो हैन, भूभाग थियो, जमिनको भाग थियो हैन। त्यसलाई चाहिँ के भनिन्थ्यो भनेपछि पेन्जिया भनिन्थ्यो है। र चाहिँ यो जमिनको भागलाई चाहिँ वरिपरिबाट के त समुद्रले अथवा के त भनौँ अथवा के पानीले भनौँ हैन, महासागरले भने पनि भयो, सिङ्गो पानीले के त घेरेको थियो है त। त्यो भनेपछि पानीको भागलाई चाहिँ के हो त प्यान्थालासा भनिन्थ्यो है। र अहिले चाहिँ के त 20 करोड वर्ष पहिले अथवा तत्काल अचेल भनौँ, यो चाहिँ के त अहिले टुक्रा भएर सातवटा कन्टिनेन्ट भएको छ है, महादेश भएको छ। र महादेशमा सबभन्दा ठुलो भनेपछि के त एसिया महादेश, त्यसपछि अफ्रिका, त्यसपछि उत्तर अमेरिका, त्यसपछि दक्षिण अमेरिका, त्यसपछि अन्टार्क्टिका, त्यसपछि युरोप र त्यसपछि अस्ट्रेलिया गरेर हाम्रो सातवटा के त कन्टिनेन्टमा डिभाइड भएको छ है त। र हामीले फर्स्टमा भिडियोलाई चाहिँ यो फोटोलाई चाहिँ यो पिक्चरलाई चाहिँ एनालाइसिस गर्छौँ। हाम्रो यो इन्टु भएको भागलाई यसो ध्यान दियो भने यहाँ एरो दिएको छ है, यो एरोको चाहिँ त प्रशान्त महासागर हो, यो चाहिँ इन्टु भएको भाग यो यतातिर होइन। र यो गोलो गोलो भाग चाहिँ के त कुमेरु महासागर रहेको छ र यो चाहिँ माइनसवाला भाग चाहिँ के त सुमेरु महासागर रहेको छ। र त्यो टिकवाला चिन्ह चाहिँ के त हाम्रो आन्ध्र महासागर रहेको छ भनेपछि स्टारवाला भाग चाहिँ हाम्रो हिन्द महासागर रहेको छ है त, हिन्द महासागर रहेको छ। र यो युरोप, एसिया र अफ्रिकाको बिचमा भनेपछि के रहेको छ भनेपछि यो के त भूमध्य सागर रहेको छ भनेर, के रहेको छ भनेर पनि प्रश्न आउँछ। यो चाहिँ के त भूमध्य सागर रहेको छ भनेर यो पुरै है, यो पुरै भाग चाहिँ भूमध्य सागर हुन्छ। र अर्को चाहिँ अफ्रिका र एसियाको बिचमा चाहिँ लाल सागर रहेको छ हैन। यो हामीले एरो दिएका छौँ, यो हेर्न सक्नुहुन्छ हजुरले। र दुरुस्तै चाहिँ के त नक्सा चाहिँ हाम्रो आफ्नो कापीमा टिपिहाल्नु होला हैन। र यो उत्तर अमेरिका र दक्षिण अमेरिका महादेशको चाहिँ बिचमा चाहिँ एउटा नहर बनाएको छ हैन। तर त्यो नहरले चाहिँ के त कुनलाई जोड्ने काम गर्दछ भनेपछि हामीले यो आन्ध्र महासागर भयो, यो चाहिँ के त प्रशान्त महासागर भयो भनेपछि प्रशान्त महासागरलाई चाहिँ आन्ध्र महासागरमा अथवा आन्ध्र महासागरलाई चाहिँ प्रशान्त महासागरमा चाहिँ जोड्ने चाहिँ काम गर्दछ भनेर हामीले बुझ्न सक्छौँ है त। यसरी बुझिसकेपछि हाम्रो अर्को पनि प्रश्न के कसरी आउन सक्छ भनेपछि अफ्रिका महादेशको प्रतिलिपि भनेर भन्छ हैन, अथवा मिरर इमेज भन्छ। त्यसलाई चाहिँ अफ्रिका महादेशको मिरर इमेज भनेर चाहिँ दक्षिण अमेरिकालाई भन्ने गर्दछ है। र दक्षिण अमेरिकाको मिरर इमेज अथवा भनेर चाहिँ अफ्रिका महादेशलाई चाहिँ भन्ने गर्दछ है त। किनभने चाहिँ यो कन्टिनेन्ट मैले यस्तो बनाएको छु हैन, यो चाहिँ ख्याप्लक्कै यो चाहिँ यो हालेपछि चाहिँ मिल्ने गर्दछ, त्यो एक आपसमा प्रतिलिपि बन्ने गर्दछन् हैन, मिरर इमेज बन्ने गर्दछन् है। त्यसैले चाहिँ दुईटालाई चाहिँ एक अर्काको मिरर इमेज भनिन्छ है त। यसरी बुझ्न सकिन्छ। र अब हामी भिडियोतिर लागौँ। र फर्स्टमा रहेको छ हाम्रो एसिया महादेश, सबभन्दा ठुलो महादेश हैन। योभन्दा भिडियो अगाडि हेर्न सक्नुहुन्छ। एसिया महादेशको चाहिँ पूर्वपट्टि के रहेको छ भनेपछि यो चाहिँ पूर्वपट्टि के त यो सिङ्गै के त इन्टु इन्टु गरेको छ। इन्टु इन्टु गरेको चाहिँ के त प्रशान्त महासागर रहेको छ। र अर्को पश्चिमतिर चाहिँ के रहेको छ भने सबभन्दा धेरै भाग के त एसियाको धेरै भागसँग जोडेको छ। यहाँ हेर्दाखेरि युरोपसँग जोडेको छ है त। युरोपसँग जोडेको छ भने चाहिँ हाम्रो के त पश्चिममा हाम्रो युरोप महादेश रहेको छ। र उत्तरतिर भनेपछि पूर्व पश्चिम उत्तर भनेपछि के त सुमेरु महासागर रहेको छ है त। र दक्षिणतिर भनेपछि सिङ्गै दक्षिणको भाग चाहिँ कोसँग जोडिएको छ भनेपछि यो चाहिँ हिन्द महासागर भनेर यसरी जोडिएको छ हैन, स्टार गरेको है त, हेर्न सक्नुहुन्छ। यसरी हामीले ट्याक्क पारेर फोटो चाहिँ बुझेपछि चाहिँ यो हामीले चाहिँ बुझ्न सक्छौँ है त। यो यहाँ कसरी आउने रहेछ भनेपछि झल्ल याद आउनु पऱ्यो होइन, फोटो कहाँ के छ, कसरी कुन चाहिँ ठुलो कुन चाहिँ सानो भनेर बुझ्नु पऱ्यो है त। त्यसपछि सबभन्दा ठुलो त्यसपछि के त अफ्रिका महादेश रहेको छ। अफ्रिकाको त्यो छ पूर्वतिर के रहेको छ भने चाहिँ पूर्वतिर यो के त सबभन्दा धेरै है त, सबभन्दा धेरै केसँग एट्याच भएको छ भने चाहिँ यो हिन्द महासागर रहेको छ होइन। हिन्द महासागर भन्दा पनि के त हिन्द महासागर प्लस लाल सागर भन्दा हुन्छ है, हिन्द महासागर प्लस लाल सागर भन्दा हुन्छ नि, किनकि सबभन्दा सानो भाग भन्दा पनि यो त के त ठुलो भाग चाहिँ लाल सागरसँग जोडिएको भइहाल्यो। लाल सागर प्लस हामीले यहाँ चाहिँ हिन्द महासागर चाहिँ लेख्न सक्छौँ होइन। प्रायः जसो चाहिँ लाल सागर लेखिरहेको हुन्छ धेरै किताबमा, त्यसैले मैले लाल सागर लेखेँ। र पश्चिममा चाहिँ के रहेको छ भने चाहिँ यो टोटल्ली के त यो आन्ध्र महासागर रहेको छ। र उत्तरमा चाहिँ के हाम्रो के रहेको छ, उत्तरमा चाहिँ हाम्रो भूमध्य सागर रहेको छ है त। उत्तरमा चाहिँ हाम्रो पुरै भूमध्य सागर रहेको छ। र दक्षिणमा भनेको चाहिँ हाम्रो के त पूर्व पश्चिम उत्तर दक्षिण भनेपछि दक्षिणमा के लास्टमा कुमेरु महासागर रहेको छ है त। यसरी गर्न सकिन्छ हामीले। र अर्को रहेको छ अब अफ्रिका महादेशपछि उत्तर अमेरिका महादेशको पूर्वमा के रहेको छ भने चाहिँ के त आन्ध्र महासागर रहेको छ। र पश्चिममा के रहेको छ भने चाहिँ प्रशान्त महासागर रहेको छ। र उत्तरमा के रहेको छ भने चाहिँ यो चाहिँ सुमेरु, पुरै सुमेरु महासागर है, सुमेरु महासागर रहेको छ। र दक्षिणमा चाहिँ के रहेको छ भनेपछि दक्षिणमा चाहिँ पानामा नहर रहेको छ, जसले चाहिँ के त अघि भनिसक्यो हामीले, जसले चाहिँ के त प्रशान्त महासागर र आन्ध्र महासागरको चाहिँ लाई चाहिँ जोड्ने काम गर्दछ भनेर चाहिँ बुझ्न सकिन्छ है त। र अब अर्को रहेको छ दक्षिण अमेरिका महादेश। दक्षिण अमेरिका महादेशको पूर्वमा रहेको छ के त टोटली तलदेखि माथिसम्म रहेको छ आन्ध्र महासागर रहेको छ। र पश्चिममा रहेको छ प्रशान्त महासागर र उत्तरमा रहेको छ के त यो चाहिँ पूर्व पश्चिम उत्तर भनेपछि के त सबभन्दा यो चाहिँ सानो भाग भयो, सबभन्दा धेरै भाग चाहिँ कोसँग रहेको छ भने चाहिँ आन्ध्र महासागरसँग रहेकोले होइन, यो ठुलो भाग होइन रहेको चाहिँ हामीले आन्ध्र महासागर चाहिँ भन्न सक्छौँ है त। आन्ध्र महासागर रहेको छ है। र अर्को दक्षिणमा के रहेको छ, दक्षिणमा भनेपछि हो हाम्रो के त कुमेरु महासागर रहेको छ है त। र अन्टार्क्टिका महादेशको कुरा रहेको छ भने चाहिँ अन्टार्क्टिका महादेशलाई के त चारैतिर चाहिँ कुमेरु महासागरले घेरिएको छ। यो चाहिँ के त 99% चाहिँ आइस भएको होइन, र 1% चाहिँ के भनेपछि बरफ, के अरे 99% बरफ रहेको र 1% चाहिँ जमिन रहेको भन्ने गरिन्छ है। र अर्को पनि के भनिन्छ भने चाहिँ विज्ञानलाई समर्पित अथवा परीक्षण गर्नको लागि चाहिँ वैज्ञानिक परीक्षण गर्नको लागि समर्पित महादेश भनेर पनि भनिएको छ है त। र पेङ्गुइन पाइने अथवा सिलहरू पाइने होइन भनिएको छ। र यसलाई चाहिँ चारैतिर कुमेरु महासागरले घेरिएको छ है त। अर्को कुरा रहेको छ, अर्को रहेको छ हाम्रो युरोप महादेशको होइन। युरोप महादेशको कुरा गरेको छ। यसको युरोपको के त पूर्वमा चाहिँ हाम्रो एसिया भइहाल्यो, एसिया महादेश भएको, पश्चिममा हाम्रो के त आन्ध्र महासागर रह्यो भनेपछि उत्तरमा चाहिँ हाम्रो सुमेरु महासागर रहेको छ। पुरै के माइनस भएको चाहिँ पुरै के त सुमेरु महासागर हो। र चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण भनेपछि दक्षिणमा हाम्रो के रहेको छ यो भूमध्य सागर रहेको छ है त। यहाँ चित्रबाट पढाइरहेको छु मैले, चित्रबाट यसरी कन्फर्म गर्न सकिन्छ। त्यसैले हामीले पुरै के त यो चित्रलाई चाहिँ पर्फेक्ट तरिकाले चाहिँ हजुरहरूले चाहिँ एसिया सबभन्दा ठुलो, त्यसपछि के त सबभन्दा ठुलो अफ्रिका, त्यसपछि उत्तर अमेरिका, त्यसपछि दक्षिण अमेरिका र अन्टार्क्टिका, त्यसपछि युरोप र त्यसपछि अस्ट्रेलिया गरेर ठुलो हल्का सानो हल्का सानो हल्का सानो हल्का सानो हल्का सानो गरेर गराएपछि स्पष्टसँग बुझ्न सकिन्छ है त। त्यसपछि अर्को रहेको छ हाम्रो अस्ट्रेलिया महादेश, एक महादेश एक देश एक महादेश भनेर पनि यसलाई बुझिन्छ है। र पूर्वमा के रहेको छ भने चाहिँ यसको पूर्वमा त पुरै त तलदेखि माथिसम्म के त प्रशान्त महासागर रहेको छ, पश्चिममा रहेको छ हाम्रो हिन्द महासागर है, यो स्टार्ट रहेको छ। र उत्तरमा पनि के त हाम्रो हिन्द महासागर नै रहेको छ है त। उत्तरमा पनि हिन्द महासागर नै रहेको छ र दक्षिणमा हाम्रो के रहेको छ भनेपछि कुमेरु महासागर रहेको छ भने यसरी फिगर बनाउँदाखेरि प्रशस्त बुझ्न सकिन्छ है त। र अर्को रहेको छ भूमध्य सागरको कुरा गरौँ। भूमध्य सागर भन्दा पनि भूमध्य रेखाको, भूमध्य रेखा भनेपछि के त यो बिचमा लागेर उत्तरी गोलार्ध र दक्षिणी गोलार्धलाई छुट्याएर चाहिँ छुट्याउने एउटा के त काल्पनिक रेखालाई चाहिँ अथवा के त पूर्व पश्चिम जोड्ने होइन काल्पनिक रेखालाई चाहिँ के त भूमध्य रेखा भनिन्छ। त्यसलाई 0 डिग्री अक्षांश पनि भनिन्छ है। यसमा चाहिँ कतिवटा महादेशहरूले के त महादेशहरू काटेर गएको छ। यसले भनेपछि कतिवटा गएको छ, यसरी यहाँबाट अनुमान गर्नु सक्छ फिगरबाट है। त्यसैले फिगर राम्ररी बनाउनुपर्छ।
केलाई काटेको छ भने चाहिँ फर्स्टमा एसियालाई काटेको छ, एसिया महादेशलाई, त्यसपछि अफ्रिका, त्यसपछि दक्षिण अमेरिका गरेर हाम्रो तिनवटा महादेशलाई काटेको छ है त। एसिया, अफ्रिका, दक्षिण अमेरिका काटेको छ र कतिवटा देशलाई काटेको छ भनेपछि 13वटा देशलाई चाहिँ छुन्छ है त। यसले भने चाहिँ 13वटा चाहिँ छोएर चाहिँ यो रेखाले चाहिँ जान्छ भनेर बुझ्न सकिन्छ है त। र एसियाको चाहिँ यसमध्ये पनि के त एसियाको दुईवटा रहेका छन्, को को हुन् भनेपछि इन्डोनेसिया र के त मालदिप्स रहेका छन्। सार्कको कतिवटा, सार्कको कुन चाहिँ हो भनेर पनि सोध्न सक्छ। अनि सार्कको भनेपछि के त मालदिप्स चाहिँ सार्कको रहेको छ है त। यो चाहिँ सार्क परेपछि हजुरहरूले थाहा पाइहाल्नुहुन्छ होइन, कतिवटा सदस्य राष्ट्र छन्। त्यसरी हामीले त्यहाँ मालदिप्स हुन्छ होइन, त्यो मालदिप्स भएपछि बुझिहाल्नु सक्नुहुन्छ होइन। त्यो चाहिँ हामीले ल्याउने गर्दछौँ, अन्तर्राष्ट्रिय आउँदैछ होइन सङ्घ संस्थाहरूको बारेमा। अर्को रहेको छ प्रधान मध्याह्न रेखा होइन। प्रधान मध्याह्न रेखा भनेपछि पूर्वी गोलार्ध र पश्चिमी गोलार्धलाई छुट्याउने अथवा के त उत्तर दक्षिणलाई ध्रुवलाई चाहिँ जोड्ने भनेपछि एउटा काल्पनिक रेखालाई चाहिँ के भनिन्छ भने प्रधान मध्याह्न रेखा भनिन्छ। यसले पनि के त तिनवटा महादेशलाई छोएर जान्छ अथवा काटेर जान्छ भन्न सकिन्छ है। एउटा के रहेको छ, एउटा युरोप रहेको छ, भनेपछि एउटा अफ्रिका रहेको छ, अर्को चाहिँ अन्टार्क्टिका रहेको छ। भनेपछि यो हजुरहरूले मैले लेख्न बिर्सेको छु यहाँ, हजुरहरू लेख्न सक्नुहुन्छ। अर्को रहेको छ, यसले चाहिँ 8वटा देशहरूले चाहिँ छुन्छ है त, 8वटा देशहरूलाई छोएर जान्छ भनेर यहाँ 8वटा देशहरू पर्छन् भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। अब अर्को रहेको छ हाम्रो भूपरिवेष्टित राष्ट्रहरू रहेको बारेमा। भूपरिवेष्टित राष्ट्र भनेपछि कस्तो राष्ट्र हुन् भनेपछि चारैतिर के त जमिनले घेरेको, समुद्री किनारासँग के त नजोडिएको है। कस्तो भनेपछि नेपाललाई उदाहरण हाम्रो छँदैछ, त्यो नेपाललाई लगाउनु पर्दाखेरि हाम्रो नेपाललाई के त भारतले घेरेको छ तिनतिरबाट र अर्कोतिरबाट के त चाइनाले घेरेको छ है त। पूर्व, पश्चिम र दक्षिणबाट भारतले घेरेको छ भने चाहिँ उत्तरबाट चाहिँ चिनले घेरेको छ। यसरी हेर्दाखेरि चाहिँ तिनटै चारैतिर हाम्रो घेरेकोले प्लस भारत पछिको चाहिँ भारतसँग चाहिँ एउटा के त सागर रहेको छ होइन, महासागर रहेको छ। त्यसैले हामी यसो हेर्नु पर्दाखेरि के त हाम्रो जमिन वरिपरि के त जमिनले घेरेको छ भने चाहिँ हाम्रो पनि एउटा के त नेपाल पनि एउटा भूपरिवेष्टित राष्ट्र हो भनेर यसरी बुझ्न सकिन्छ डेफिनेसनबाट। फर्स्टमा कुरा गरौँ एसियामा कतिवटा रहेका छन् भनेपछि भूपरिवेष्टित राष्ट्रहरू 12वटा रहेका छन् र ठुलो भनेपछि सबभन्दा के त काजाकिस्तान रहेको छ र सानो भनेपछि के त अर्मेनिया रहेको छ है त। यो चाहिँ के त हाम्रो ठुलो सानो मात्रै भनेपछि यो भनेपछि क्षेत्रफलको हिसाबमा रहेको छ है त। अर्को रहेको छ दक्षिण अमेरिका, दक्षिण अमेरिका भन्नाले दक्षिण एसियाका अथवा सार्ककामा चाहिँ कतिवटा रहेका छन् भनेर पनि एसियाभित्रको पनि दक्षिण एसियाका अथवा सार्कका चाहिँ कतिवटा रहेका छन् भनेपछि 3वटा रहेका छन्। के भन्छ माबुने भनेर हामीले सूत्र याद गर्न सक्छौँ। मालदिप्स र भुटान र नेपाल गरेर हाम्रो 3वटा के त देशहरू चाहिँ के त भनेपछि भूपरिवेष्टित राष्ट्रहरू जो चाहिँ सार्कमा रहेका छन्, त्यो पनि एसियाका है त। एसियाको दक्षिण एसियालीको भित्र पर्ने के त सार्क एउटा संस्था हो होइन, त्यो अन्तर्राष्ट्रिय सङ्घ संस्थामा पर्नेछौँ हामी। त्यसभित्र पर्ने हाम्रो नेपालमा 12वटा मध्ये के त 3वटा चाहिँ सार्कमा पर्दा रहेछन् भनेर याद गर्न सकिन्छ है त। र अफ्रिकाको कुरा गरौँ, अफ्रिकामा रहेका छन् 16वटा होइन, त्यसमा सबभन्दा ठुलो भनेपछि चाड रहेको छ र सबभन्दा सानो भनेपछि के त इस्वातिनी भनेर इस्वातिनी अथवा यसको अहिलेको नाम चाहिँ इस्वातिनी रहेको छ होइन, र स्वाजिल्यान्ड चाहिँ पहिलेको नाम रहेको थियो है त। यसरी हामीले सबभन्दा ठुलो भनेपछि के त क्षेत्रफलमा चाहिँ चाड र सबभन्दा सानो भनेपछि इस्वातिनी रहेको छ र चाहिँ यसलाई के अथवा स्वाजिल्यान्ड पनि भनिन्छ, स्विजरल्यान्ड होइन है, फेरि स्वाजिल्यान्ड है त। अर्को रहेको छ हाम्रो 3मा रहेको छ युरोप। युरोपमा चाहिँ कतिवटा रहेका छन् भने चाहिँ 18वटा रहेका छन् होइन, युरोप महादेशमा होइन 18वटा रहेका छन्। सबभन्दा ठुलो भनेपछि के त बेलारुस रहेको छ भनेपछि सबभन्दा सानो चाहिँ भ्याटिकन सिटी रहेको छ है त। सबभन्दा सानो भनेपछि के त भ्याटिकन सिटी रहेको छ होइन, विश्वको सबभन्दा सानो पनि भन्न सकिन्छ है। अब अर्को रहेको छ भने चाहिँ दक्षिण अमेरिका महादेशमा पनि कता टोटल सबभन्दा थोरै भएको चाहिँ भूपरिवेष्टित राष्ट्र भएको के हो, कुन महादेश हो भन्यो भने पनि के त दक्षिण अमेरिका महादेश भन्न सकिन्छ, जसमा के त दुईवटा मात्रै रहेका छन्। सबभन्दा ठुलो भनेको बोलिभिया र सबभन्दा सानो भनेको पाराग्वे रहेको छ है त। 2 प्लस के त 18 भनेपछि 20 भयो, 20 प्लस 16 भनेपछि 36 भयो, 36 प्लस 12 भनेपछि के त 48 हुन गयो भनेपछि हाम्रो यो पनि भ्याइएको छ है त। र भूपरिवेष्टित राष्ट्र नभएको महादेशहरू, अब चारवटा महादेश त भयो होइन, हाम्रो कतिवटा 6वटा रहेको छ होइन। 6वटा मध्ये पनि के त अन्टार्क्टिका महादेशमा चाहिँ हाम्रो मानव बसोबास नभएका कारणले त्यसलाई चाहिँ हामीले भन्न मिलेन। त्यसैले हाम्रो के त भूपरिवेष्टित राष्ट्र नभएको भने महादेश भनेपछि के चाहिँ नभएको भनेपछि के त यो चाहिँ उत्तर अमेरिका र अस्ट्रेलिया रहेको छ होइन। आखिर अस्ट्रेलिया अन्टार्क्टिकामा पनि के त मानव बसोबास भन्ने भइदिए चाहिँ हाम्रो भूपरिवेष्टित राष्ट्र भएको महादेशहरू कतिवटा रहेका छन् भनेपछि यसमा चाहिँ 4वटा मध्ये 5वटा पनि हुन्थ्यो होइन। के अरे 5वटा हुन्थ्यो भन्नाले के त यो 3वटा थपिन्थ्यो है त, किनकि चाहिँ यताउता चाहिँ पानी पानी भएर रहेको छ होइन, बरफ रहेको छ भने चाहिँ पानी अवश्य हुन्छ होइन। अब पानी रहेको छ भने के त कसले घेरेको छ भने चाहिँ हाम्रो कुमेरु महासागरले घेरेको छ होइन यो अन्टार्क्टिका महादेशलाई भने चाहिँ हाम्रो यो भूपरिवेष्टित हुने त भँदै भएन होइन। यसभित्रको देशहरू भइदियो भए फरक कुरो हुन्थ्यो, बस्ती मानव बसोबास रहेको छैन है त। र सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र भनेको के हो भनेपछि सबभन्दा ठुलो काजाकिस्तान भइहाल्यो, दोस्रो ठुलो भनेपछि मङ्गोलिया र सबभन्दा सानो भूपरिवेष्टित राष्ट्र भनेको के हो भनेको छ यो चाहिँ के त भ्याटिकन सिटी रहेको छ। र जनसङ्ख्यामा सबभन्दा ठुलो भनेपछि इथियोपिया रहेको छ है त। सबभन्दा ठुलो इथियोपिया रहेको छ जनसङ्ख्यामा ठुलो, र जनसङ्ख्यामा सबभन्दा सानो भूपरिवेष्टित राष्ट्र भनेपछि त्यही त भ्याटिकन सिटी सबभन्दा सानो भन्ने बित्तिकै भ्याटिकन सिटी छ भने चाहिँ थाहा हुन्न भने चाहिँ हजुरलाई थाहा छैन भने चाहिँ भ्याट्टै हानिदिने क्या भ्याटिकन सिटी है त। र अर्को रहेको छ दोहोरो भूपरिवेष्टित राष्ट्रहरू कतिवटा रहेका छन् भनेको छ, दुईवटा रहेका छन्। चाहिँ कि लिचेन्स्टाइन जहाँ युरोपको रहेको छ भनेपछि उज्बेकिस्तान चाहिँ एसियाको रहेको छ। दोहोरो भूपरिवेष्टित राष्ट्र भनेको के हो भने जस्तै नेपाल भयो, नेपाललाई के त भारतले र चिनले घेरेको छ। भारत जो चाहिँ के त महादेशसँग जोडिएको छ, त्यो महादेशसँग भारत पनि नजोडिएको भए प्लस के त चिन पनि के त नजोडिएको, दुइटै नजोडिएको भइदियो भए के त दोहोरो भूपरिवेष्टित राष्ट्र हुन्थ्यो है त। राष्ट्रलाई पनि राष्ट्रले घेरेको र त्यो राष्ट्र पनि के त समुद्रसँग सतहसँग नजोडेको भइदियो भए के त दोहोरो भूपरिवेष्टित राष्ट्र हुन्थ्यो नेपाल है त। भने त्यस्तै के त यो युरोप चाहिँ लिचेन्स्टाइन, युरोप अथवा लिचेन्स्टाइनको युरोपको महादेशको के त लिचेन्स्टाइन चाहिँ त्यो चाहिँ के त दोहोरो भूपरिवेष्टित राष्ट्र रहेको छ र उज्बेकिस्तान चाहिँ एसियाको भूपरिवेष्टित राष्ट्र रहेको छ है त। हामीलाई प्रश्न सोध्ने गर्दछ है, एसियाको दोहोरो भूपरिवेष्टित राष्ट्र भनेको तलको मध्ये कुन सही छ भनेर भन्छ। लिचेन्स्टाइन दिन्छ, उज्बेकिस्तान दिन्छ, भ्याटिकन सिटी दिँदेला अथवा हाम्रो के त मङ्गोलिया के त मालदिप्स दिँदेला है त। मङ्गोलिया होइन मालदिप्स दिँदेला। मालदिप्स दियो भने के त हामीले भ्याट्टै लगाउँदाखेरि दोहोरो भनेको छ भने चाहिँ उज्बेकिस्तान ठ्याक्कै लगाइहाल्ने। र एसियाको भनिदिएको भइदिएको के त एसियाको भइदिएको भए चाहिँ भनिदिएको भए चाहिँ अरू देशको छैन, मालदिप्स दिएको छ भने एसियाको के त मालदिप्स पनि हानिदिने होइन। नेपाल विश्वका भूपरिवेष्टित राष्ट्रमध्ये क्षेत्रफलमा कति छ भने चाहिँ 21औं ठुलो रहेको छ यो चाहिँ, र जनसङ्ख्यामा आधारमा चाहिँ 5औं ठुलो राष्ट्र रहेको छ होइन। यो चाहिँ जनसङ्ख्यामा चाहिँ भेरिएसन हुन्छ किनकि जनगणना भइरहेको छ नि, त्यो त हजुरहरूलाई थाहै छ। धन्यवाद आजको लागि र आउँदो भिडियो हामी ल्याउने गर्दछौँ। यसमा पनि हाम्रो विश्वको महादेशमै अथवा के त विश्वको भूगोलमै रहनेछ र भूगोलमा पनि महादेश छ भनेपछि महादेशको हुनेछ, यसपछि नत्र भने महासागरकोमा रहनेछ है त। धन्यवाद। मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला।